आज चाहिँ मैले यहाँहरूमाझ मिठो अनि थोरै सामग्रीबाट बनेर तयार हुने धनिया र टमाटरको पिरो अचार लिएर आएको छु। सुरु गरेँ है त बनाउन। सुरुमा त टमाटरलाई मसिनो पिस पारेर पकाउन राखिसकेको छु। यसलाई चाहिँ म एकछिन चलाइ चलाइ पकाउँदैछु। टमाटर पाकेर यतिको भइसकेको छ। अब चाहिँ म यसलाई एकछिन सेलाउनलाई छोडिदिनेछु। आज चाहिँ मैले अचार ओखलीमा बनाउँदैछु। सुरुमा त जिरालाई राखेँ। हजुरहरू कतिको पिरो खानुहुन्छ आफ्नो इच्छाअनुसार राख्नुहोला। अनि थोरै लसुनलाई पनि राखेको छु, नुनलाई पनि राखेँ। मैले चाहिँ धनियाँलाई मसिनो पिस पारेर राखेको छु। अब चाहिँ यसलाई म एकछिन मसिनो हुने गरी कुट्दैछु। यतिको भइसकेको छ। अब चाहिँ मैले अघि सेलाउन राखेको टमाटरलाई थोरै थोरै गरेर राख्दैछु। अब चाहिँ म एकछिन बिस्तारै यसलाई कुट्दैछु। टमाटर यतिको मसिनो भइसकेको छ। हजुरहरू कतिको अमिलो खानुहुन्छ आफ्नो इच्छाअनुसार अमिलो राख्नुहोला। मैले चाहिँ थोरै यसमा कागतीको रस राखेको छु। अब चाहिँ धनिया र टमाटरको पिरो अचार बनेर तयार भइसकेको छ। यो अचार चाहिँ खाजा खाना हजुरहरू जेसँग पनि खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछु। आजलाई चाहिँ यति नै।